म चाहिँ कहाँबाट आउनुभएको भन्दाखेरि रौतहटबाट आउनुभएको हो। अनि आज घुमौँ भनेर घुमाएको, रमाइलो लाग्यो यो भाइरल रोडमा। उहाँ पनि भिडियो खिच्दै हुनुहुन्छ। यता पनि रमाइलो छ यो। यो सबै कता कता यो चक्रपथ कता कहाँ कहाँ हो, वसुन्धरा, यता नारायणथान, त्यो ठाउँहरू हो। अनि उता दाइ चाहिँ हाम्रो जेठाजु चाहिँ पर जाँदै हुनुहुन्छ अगाडि, अनि चाहिँ भिडियो खिच्नु हुँदै हुनुहुन्छ। दिदी हजुरलाई कस्तो लाग्यो नि यो ठाउँमा?
एकदम रमाइलो।
रमाइलो छ?
डाँडा काँडा अल्गो हुन्छ, दामी।
तर अब अनि तर यो घाम नलागेर होला कस्तो अँध्यारो आएको छ।
सहर पुरै देख्ने। अलि अँध्यारो छ, अँध्यारो। फेरि धेरै घाम आयो फेरि चौकीला आउँदैन फोटो है।
बेला बेला चक्की लाउने, बेला बेला अँध्यारो। यहाँ चाहिँ चटपटे बेच्ने ठाउँ हो, मजाले बिक्री हुन्छ चटपटे। यहाँ चाहिँ आराम गर्ने ठाउँ हो। यहाँ हेर्दैछु। ल हाम्रो यहाँ दाइ हुनुहुन्छ।
तिम्रो यहाँ राम्रो देखाएको छैन। ए उता।
अब यहाँसम्म चाहिँ पिच छ, त्यसपछि चाहिँ फेरि
ओह्रालो यो।
अब परसम्म छ नि त्यहाँ।
अनि डाँडामा हिँड्नु मन लाग्छ चन्द्रको।
यहाँ चाहिँ फेरि लुगा च्यातेर टालेको जस्तो देखेको छ यहाँ चाहिँ। यहाँदेखि छैन। हाम्रो दिदीलाई चाहिँ डाँडा पाखा घुम्न मन लागेको छ अरे, हिँड्न मन लागेको छ अरे। यो रोडमा हिँडेको चाहिँ अलिक भएन कि भन्ने भइरहेछ।
एकदम राम्रो।
अब अलि उता जाऊँ न, उता पनि अझ उकालो ओह्रालै छ।
अब उता कति दामी दामी छ नि, अलिक छेउमा जाउँ। मलाई पनि उहाँ कहाँसम्म पुऱ्याएको त्यहाँसम्म।
दाइ कहाँसम्म पुग्नु भएको थियो अरे भनिदिनु त?
पर माथि त्यो आर्मी क्याम्पसम्म,
आमै आर्मी क्याम्प, आमा तपाईँ त डाँडा गाउँ झन्डै पुग्नु भएछ त नि।
आर्मी क्याम्पसम्म
हामी त सक्दैन त्यहाँसम्म जानुलाई। अहिले चाहिँ हेर्नु न पानी नपरेर यो रोड सुकेछ, नत्र त यहाँ गाडीहरू जान नसकेर अनि स्कुल जाने बच्चाहरू कति गाह्रो, स्कुलको गाडी नै आउजाउ गर्नु नहुने। खै किन रोड चाहिँ नबनेको यो? यतिदेखि यता यहाँसम्म छ यसरी। फेरि यहाँदेखि अलिक परदेखि फेरि पिच बनाएको छ। केही कुरामा नमिलेको होला, त्यही भएर होला नि। पानी ठुलो पानी आउनु लागेछ, गडाङ र गुडुङ गरेछ।
गुरुङ गरी।
सल्लाहगारी
यहाँको जङ्गलै
जङ्गली निकुञ्ज, राष्ट्रिय निकुञ्ज रे चाहिँ।
बाघ भालु पनि पाइन्छ।
आउँछ नि, त्यो आउँछ कोही बेला, अनि कुकुरहरू समातेर लान्छ। तर अहिलेसम्म चाहिँ त्यो मान्छे चाहिँ समातेको छैन रे।
अलि यता फर्क त दाइ र बहिनी।
ल फर्केँ, भिडियो गर्नु हुँदै तपाईँले मेरो भिडियो गरिदिनु, मैले तपाईँको भिडियो गरिदिँदैछु।
ल।